देवहूतिबाट। अर्को कारण बताउँ किन? किनकि देवहूतिले एउटा प्रतिज्ञा गरेकी थिइन्, यदि मैले कर्दम ऋषिलाई पाएँ भने बिहा गर्छु और अन्यथा म आजीवन कुमारी बस्छु, बरु अरू कसैसँग बिहा गर्दिनँ। अब यहाँ यो सोच्नुपर्ने कुरा हो कि होइन? एउटी राजाकी छोरी भएर, एउटी सम्राटकी छोरी भएर चाहेको भए के ठुला ठुला राजा महाराजलाई पति बनाउन सक्दिनन् होला? यो नसोच्नु होला नि, राम्री थिएनन् क्या, कसै राजा महाराजले पत्याएनन् त्यही भएर जोगीलाई गइन् है, त्यस्तो नसोच्नु होला है। त्यही भएर सुखदेव स्वामीले सायद भागवतमा लेख्नु भएको, एक दिनको घटना हो। आफ्नो घरको अट्टारीमा बसेर कपाल कोर्दै थिइन्। एउटा गन्धर्व विमानमा बसेर आकाश मार्गबाट जाँदै थिए। यिनको सुन्दरता देखेर मूर्छित भएर भैँमा खसे। भने कल्पना गर्नुहोस् कति सुन्दरी हुन्थ्यो। गन्धर्व तक देवताहरू तक यिनलाई चाहन्थे यिनीसँग बिहा गर्ने, राजा महाराजाको त कुरै छोड्नुहोस्, तर सबलाई छोडेर एउटा महात्मालाई पाए बिहा गर्छु नत्र बिहा गर्दिनँ भन्छ। कुरो बुझ्नु किन होला? सोचौँ है, यो सत्सङ्गको प्रभाव हो है, यो संस्कारको प्रभाव हो। यिनलाई थाहा छ मेरा पिता स्वयम्भू मनु मतलब परम धर्मात्मा हुनुहुन्छ, यदि मैले पति महात्मा बनाएँ भने मेरो घरमा पुत्र परमात्मा हुन्छ। अब त्यही भयो कि भएन? ल हेर्नुहोस्, पिता धर्मात्मा र यिनका पति महात्मा और पुत्र कपिल भगवान परमात्मा। त्यही भएर यिनले महात्मालाई पाए पति बनाउँछु, बिहा गर्छु, अन्यथा म बिहा गर्दिनँ भन्छ। अब कर्दम को हुन् भन्नु होला फेरि। हामी भर्खर कथामा सुन्नुभयो, ब्रह्माजीको छायाबाट जन्मेका, ब्रह्माजीका आज्ञाले 10,000 वर्ष वनमा गएर तपस्या गर्नुभयो कर्दमजीले है। कर्दमको तपस्या देखेर भगवान प्रसन्न हुनुभयो र वरदान दिनको लागि प्रकट हुनुभयो। वरदान दिनको लागि प्रकट हुनु। कर्दम ऋषिले भगवानलाई साष्टाङ्ग प्रणाम गर्दै बहुत राम्रो सुन्दर स्तुति गर्नुभयो। ये मायया ते हतमेधसस्त्वत् पादारविन्दं भव सिन्धुपोतम। के भन्नुहुन्छ? हे प्रभु, हजुरका चरण कमल कस्ता छन्? भव सिन्धु पोतम अरे, मतलब भवसागरलाई पार गर्नको लागि जहाजको समान, नौकाका समान। यस्ता चरण कमललाई प्राप्त गरेर पनि जो भगवानसित मुक्ति माग्दैन, जो भगवानसित मुक्ति माग्दैन, के माग्छ? भुक्ति। संसारको विषय वासनाको प्राप्तिको लागि वरदान माग्छ भने त्यसलाई के भन्ने? त्यसको बुद्धि हजुरका मायाले ठगिएको, मारिएको। यो कसलाई भनेको थाहा छ? कर्दमले अरूलाई होइन भनेको। तथा सचाहं, मै हुँ त्यस्तो बुद्धि मारिएको, मतलब मूर्ख मै हुँ त्यस्तो। केलाई भन्दा 10,000 वर्ष तपस्या गरेर आज मुक्तिका दाता परमात्मा वरदान दिनलाई प्रकट हुनुभएको छ, वरदान माग भन्नुभएको छ, अरू मैले भगवान्सँग मुक्ति दिनुहोस् भन्न नसकेर के भन्दैछु? परिबोड काम, मलाई मेरो बिहा गराइदिनुहोस् अरे। ल कुरो बुझ्नु नि क्या? बिहा गर्न पनि 10,000 वर्ष तपस्या गर्नुपर्छ र। यहाँ त एक दिन तपस्या नगर्ने पनि बिहा भइरह भएको छैन भने भन्नु के? कसले कति तपस्या गर्नुको बिहा गर्नलाई?
बिहा त त्यसै पनि भइरहेको छ, के तपस्या गर्नु पर्यो? ल यो त उही कथा भयो। एउटा उदाहरण आउँछ नि, उदाहरण आउँछ। एउटा छबु नाम गरेका महाजन रहेछन्, सेठ है। कति छुच्चा भन्नु होला, कसैले दुई चार पैसा मठ मन्दिर बनाउन चन्दा माग्न आयो भने के भन्ने, बाबु पैसाका कुरा नगर, बरु माग्छौ भने अलिकता छाला खुर्केर दिन्छु है, एकैछिन कष्ट सहौँला बरु, त पैसा नमाग मसित। यसैलाई भन्छन् चमडी जाए दमडी नजाए। यिनले ठुलो नाम कमाएका थिए। थाहा छ के नाम कमाएको थिए? सबैले यिनलाई मक्खी चुस भन्थे। मक्खी चुसको अर्थ बुझ्न चाहिँ छैन। घिउमा माखो पऱ्यो भने त्यो ढाडिया हुन्छ नि, फाल्न नसकेर चुस्ने, मतलब घिउ खेर जान्छ भनेर क्या, खोस्टो बल्ल फाल्ने। त्यही भएर उनको नामै मक्खी चुस भइसक्यो। अब त्यस्तो नाम कमाएको। थाहा छ के सोच्छन् यिनले? यिनले सोच्छन् ए दिनदिनै घरमा बसेर खाँदाखेरि बिहान एक मानो चामल, साँझ एक मानो चामल खर्च हुन्छ। कसैका घरमा पाहुना हुन जान पाए दिनको 2 माना चामल बचिन्थ्यो घर। अब कहाँ पाहुना हुन जाऊँ त? सोचेछन् ससुराल जान्छु। क्या ससुरालभन्दा राम्रो पाहुनाहरू कहाँ हुने? सम्मान पनि हुने, खान पाइने, दुध भात है, घरको खर्च बच्ने। अब ससुरालीलाई त के भने स्वर्ग भने खाके, ससुर गृह निवासी स्वर्ग तुल्यो नारायण गएछन् हेर्नुहोस्। अब 6 दिन तक बसे। पहिला पहिला जमाना 5-6 दिन सजिलै बस्थे कि चलन थियो। अचेल त एक दिनभन्दा धेरै बस्नै हुँदैन। अझ एउटा कुरा बताउँ, आजभोलि न एक दिन बस्नेलाई पाहुना भन्छन्, मतलब मेहमान भन्छन्। 2 दिन बस्नेलाई मेहमान भन्दैन नि कसैले, थाहा छ? के भन्छन् त भन्नु होला, भनिदिउँ सहमान। सहमानको अर्थ बुझ्नु, अब बसिहाल्यो गरी सहन त पऱ्यो, त्यही भएर सहमान भयो। अब कहीँ लास्टमै पचाएर तेस्रो दिन पनि बस्यो भने झन् के भन्छ, फेरि તમાरो अर्को नाम हुन्छ। पहिलो दिनको मेहमान, दोस्रो दिनको सहमान, तेस्रो दिनको पक्का बेइमान है। त्यही भएर कसैका घरमा गएर धेरै पाहुना नबस्नु है, नत्र सबैले पक्का बेइमान भन्न थाल्ला। तर पहिला पहिला जमानामा 5-6 दिन कोही ठुलो कुरो थिएन, सम्मान हुन्थ्यो। आजभोलि जस्तो होइन नि। खेर 5-6 दिन बसेछन्, अब त घरै जानु पर्यो। बिचरा टाउको कन्याउँदै कन्याउँदै गएछन्, भरेबाट त घरैको खानु पर्यो, एक माना दुई छाकको फेरि खर्च हुन्छ। अब कसरी जगाउने भन्दै भन्दै घर पुगे। घर जान्छन् भन्दा त 6वटा पाहुनाले 6 दिनबाट पर्खेर बसे। टाउको समाते। छबु सेठ ससुराल गए, 6 दिन छेमी आए, 6 मेहमान घरमै बैठे, छबु कहीँ गए नआए। अब त्यस्तै कथा भयो यहाँ। मुक्तिलाई दिनेवाला परमात्मा 10,000 वर्ष तपस्या गरेर बल्ल बल्ल प्रकट भएका छन्। अब यस्तो मौका गुमाएर प्रभु मलाई मुक्ति दिनुहोस् भन्न नसकेर मेरो बिहा गराइदिनुहोस् भन्दैछु। प्रभु म परिबोढो काम विवाह गर्न चाहन्छु। भगवान्ले भन्नु ठिक छ, कस्ती पत्नी चाहन्छौ? बिचरा कर्दमजी गम्भीर हुनुभयो, प्रभु क्षमा गर्नुहोला, मेरो यही कमी छ, म बिहा गर्न त चाहन्छु परन्तु पत्नी चाहन्न। ल यो झन् अचम्मको कुरा, ल बिहा गर्न चाहन्छु पत्नी चाहन्न अरे। अनि के चाहन्छौ त त्यसो भए? म त धर्म पत्नी चाहन्छु। लो अब पत्नी र धर्मपत्नीमा पनि कोही फरक हुन्छ र भन्नु होला। हाम्रो भाषामा त फरक हुँदैन है, पर यो भागवतको भाषामा न बहुत फरक हुन्छ। भनौँ के फरक हुन्छ? पत्नी कसलाई भन्छ?
जसले आफ्नो पतिलाई पतन गराउँछन् तिनको नाम पत्नी। मैले भने होइन नरिसाउनुलाई, नामै त्यस्तै छ पत्नी है। जसले पतिलाई राम्रैसँग पतन गराउँछन् तिनीको नाम पत्नी। त्यसो भए धर्मपत्नी कसलाई भन्छन् त भन्नुभयो? जो एउटा पतित पामर पापी पतिलाई पनि आफ्नो धर्माचरणले, शील स्वभावले, आफ्नो बानी व्यवहारले, आफ्नो धर्मनिष्ठाले यो संसारबाट तार्छन् तिनलाई धर्मपत्नी भन्छ। यो कुरो बुझ्नु होला कि पत्नी त बिना तपस्याको पनि मिल्छन् सबैलाई, परन्तु धर्मपत्नी पाउन त गाह्रो छ है। यो त भाग्यले होइन, भगवानको कृपाले मात्रै हो। त्यही भएर म कस्ती पत्नी चाहन्छु? कर्दमको भाषामा सुन्नुहोस् है। समानशीलां गृहमेधेनु, म कामधेनु गाई जस्ती मेरो धर्ममा साथ दिने भई पातिव्रत धर्म निभाउने, मलाई भजनमा लगाउने, मलाई धर्ममा साथ दिने यस्ती कामधेनु गाई जस्ती पत्नी छ। कर्दमको भाव सुनेर त भगवान्का आँखाले पनि आँसु खसेछन् है। यस्तो सरल भाव देखेर। आज हजुरलाई थाहा छ, जहाँ भगवान्को आँसु भैँमा खस्यो नि त्यहाँ एउटा तीर्थ भयो। त्यो तीर्थलाई आज के भन्छन्? बिन्दु सरोवर। गुजरातमा जानु त त्यहाँ बिन्दु सरोवर, त्यो भगवान्को आँसुबाट बनेको सरोवर। त्यहाँ स्नान गर्ने मान्छेका सबै पाप नाश हुन्छन् भने भगवान् पनि भावुक हुनुभयो कर्दमलाई देखेर, आँखाबाट आँसु टप्क्यो। के भन्नुहुन्छ? मैले तिम्रो अभिप्रायलाई जानेर पहिले व्यवस्था गरेर आएको छु अरे। विदित्वा तव चैत्यन्मे पुरैव समयोजित, पहिल्यैदेखि व्यवस्था गरेर। ल हेर्नु, भगवान् आउनुहुन्छ पछि, पर व्यवस्था पहिल्यै गरिसक्नु भएको, आउनुभन्दा पहिले व्यवस्था भइसकेको छ अरे। कहाँबाट भएको त व्यवस्था भन्नु परेन। भगवान् भन्नुहुन्छ तिमी कन्या खोज्न कहीँ जानु पर्दैन। आजको ठिक तेस्रो दिन स्वयम्भू मनु आफ्नी धर्मपत्नी शतरूपाका साथमा आफ्नी पुत्री देवहूतिलाई लिएर यहीँ तिम्रो आश्रममा आउनेछन् र आफ्नी कन्या तिमीलाई दिनेछन् र तिमीले भने जस्ती कन्या छन्, विवाह गर्नु तिम्रो इच्छा पुरा हुनेछ। र एउटा वरदान त तिमीले माग्यौ मैले दिएँ, तर एउटा वरदान तिमीले नमागेको मैले दिन्छु, लिन्छौ लिँदैनौ? एउटा कुरा बताउनु, भगवान्ले दिएको कुरा पनि मान्छे लिन्न भन्ला है। नमागिकन भगवान्ले के दिनु थाहा छ? एक दिन तिम्रा घरमा म तिम्रो पुत्र भएर जन्मन चाहन्छु। कुरो बुझ्नु होला कि? मातापिता राम्रा देख्ने भने भगवान्लाई पनि रहर लाग्ने रहेछ है। एउटा कथा याद आयो भनौँ है, वृन्दावनमा उडिया बाबा नाम भएका एकजना महात्मा हुनुहुन्थ्यो है। धेरै पुरानो कुरा होइन, अहिले सायद उहाँको शरीर पुरा भएको मात्र यति 50-60 वर्ष कति भयो, धेरै पुरानो कुरा होइन। उहाँले कथा गर्नुहुन्थ्यो आफ्नै आश्रममा। उडिया बाबा आश्रम त अहिले पनि छ त्यहाँ होइन, गएकाले देख्नु पनि भएको होला। उहाँको प्रवचन कथा सत्सङ्ग सुन्नलाई महाराज मथुरा आगरा तकबाट मान्छे आउँथ्यो। एक दिन कथामा भन्दै हुनुहुँदो रहेछ, गीताको एउटा श्लोकमा प्रवचन गर्दै हुनुहुन्थ्यो, यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत। सबैलाई अर्थ थाहा छ है। जब जब पृथ्वीमा अधर्म बढ्छ, अन्याय, अत्याचार, दुराचार, व्यभिचार, भ्रष्टाचार बढ्छ, धर्मको ह्रास हुन्छ, ग्लानि हुन्छ, धर्म सङ्कटमा पर्छ, तब तब भगवान भन्नुहुन्छ धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे, धर्मको स्थापना गर्नको लागि म प्रकट हुन्छु।
यसो जाउँ है।
अवतार लिन्छु भनेर भगवानले भन्नुभयो। अब यो कथा सुनेर एउटा श्रोता बिचमा उठेर प्रश्न गर्यो, गुरुजी हजुरले कथामा त सधैँ भन्नुहुन्छ संसारमा पाप बढ्यो भने भगवान आउनुहुन्छ, खै त तपाईँका भगवान आएको? यहाँभन्दा धेरै पाप अझै कति बढ्ने हो र? ल हेर्नु त, जता हेर उतै अधर्मै अधर्म छ, अन्याय नै अन्याय। अनि यहाँभन्दा धेरै अझै कति बढ्ने हो र पाप? खै त हजुरका भगवान आएको भनेर प्रश्न गर्यो। अब त्यतिखेर उहाँले के भन्नुभयो, बाबु माथि फर्केर हेर त आकाशतिर, मेरो भगवान त आउनको लागि कम्मर कसेर बस्नुभएको छ, तयार हुनुहुन्छ, परन्तु मेरो भगवानलाई जन्म दिनेवाला संसारमा कोही मातापिता नै जन्मिया छैन। त्यो कुरो बुझ्यो होला किन? मतलब वर्तमानमा आजको समयमा आजको खाँचो के हो? भगवानको होइन, भगवानलाई जन्म दिन सक्ने मातापिताको खाँचो छ। पहिला हामी देवहूति कर्दम जस्ता मातापिता त बनौँ, वसुदेव देवकी जस्ता मातापिता त पहिला हामी बनाऔँ, दशरथ और कौशल्या जस्ता मातापिता चाहिँ पहिला हामी बनाऔँ। भगवान त अवतार लिनको लागि तयार बस्नुभएको, आज पनि आउनुको लागि तयार हुनुहुन्छ, तर समस्या हो कोही मातापिता छैन। आज भगवान अन्तर्ध्यान हुनुभयो। ठिक तेस्रो दिन स्वयम्भू मनु शत्रुपालाई लिएर रथमा देवहूति पुत्रीका साथ कर्दम ऋषिका आश्रममा पाल्नुभयो। हेर्नुहोस्, ऋषि सबैका पूज्य हुन्छन्, राजाहरूको लागि पनि, तर आश्रममा आएको जोसुकै होस् पाहुना भगवानको रूप हुन्छ। अतिथि देवो भव भन्छ हाम्रो शास्त्रले, अतिथि देवताको रूप हो। त्यही भएर कर्दम ऋषिले उठेर स्वागत गर्नुभयो और तिनैजनालाई आसन टक्र्याउनु भयो। राजा रानी गएर आफ्नो आफ्नो आसनमा बसे। देवहूतिलाई बडा अप्ठ्यारो लाग्यो, थाहा छ केलाई, यी त मेरा हुनेवाला पति हो, पतिलाई मैले आसन दिने कि पतिले दिएको आसनमा मैले बस्ने? आजभोलिका मान्छेलाई त केही फरक पर्दैन, जसले जसलाई दिए पनि भयो। तर पहिला जमाना के चलन थियो त्यो बुझ्नुहोस् है। पहिला जमानामा सोध्नुहोस् यी बुढा पुराना आमाहरूलाई, माइतबाट घर गए, सासूले लिपेको दैलो थियो भने कुच्नलाई कति गाह्रो मान्थे। भित्र पसे पनि 50 बार ढोगेर यस्तो पाइलोभित्र राख्थे। यो मर्यादा हो। त्यही भएर देवहूतिले सोचिन्, अब आसनमा बसौँ भने पतिको अनादर हुन्छ, नबसौँ भने आसनको अनादर हुन्छ। तर कति बाठी हुने हेर्नु न, दाहिने हात आसनमाथि राखिछन्, आफू भुइँमा बसिछन्। कर्दम ऋषिले देख्नुभयो कन्या त मेरै लायक रहेछिन् है, अब धेरै जान्न किन पर्यो? आसनमाथि हात राखेर आसनको सम्मान गरिन्, अब भुइँमा बसेर पतिको सम्मान गरिन्। यहाँभन्दा धेरै के सोध्नु पर्यो? अब मन पर्यो भन्दैमा लो मलाई मन पर्यो दिएर जाऊ भन्नु भएन कि। त्यही भएर नजाने जस्तो भएर कर्दम ऋषि भन्नुहुन्छ, राजन कति कारणले गर्दा यहाँ कष्ट गर्नुभएको, यदि मेरो लागि केही सेवा छ भने आदेश गर्नुहोस्। एउटा देशको चक्रवर्ती सम्राट भएर गरिब जोगीको झोपडीमा पाल्नुभयो, म कसरी हजुरलाई धन्यवाद कुन शब्दमा टक्र्याउँ? म आफूलाई धन्य सम्झेको छु राजन, मैले हजुरको के सेवा गरौँ? श्याम मनुले भन्नुभयो, ऋषिवर्य त हजुरको महानता हो, उदारता हो, जुन मेरो तारिफ गर्नुभयो। प्रश्न, हामी त हजुरका चरणका सेवक हौँ, सेवा हजुरले होइन, सेवा त हामीले गर्ने हो। हजुर जस्ता सन्त महात्माको तपस्यामा कोही विघ्न बाधा छ भने आदेश गर्नुहोस्, हामी सेवा गर्न तयार छौँ, रक्षा गर्न तयार छौँ। अब म यहाँ आउनुको एउटा कारण छ ऋषिवर, मेरी कन्या देवहूति छन्,